जिउँदो रहँदा नै हामीलाई मार्ने मान्छे र बलात्कार गर्ने मान्छेहरूलाई मृत्युदण्ड हुन्छ। भोलि मृत्युदण्डको नीतिलाई स्वीकार गरेर जनतालाई अधिकार सम्पन्न बनाउने गरी तपाईहरुलाई थाहा छ कस्तो अवस्थामा छु त यो देशमा। देशमा सबै कुरा छ हैन त। देशमा पुलिस छ, आर्मी छ, वकिल छ, न्यायाधीश छ, काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, देशमा भएका सम्पूर्ण अङ्गहरू चलिराखेका छ हैन त। तर यो चलिरहेको ठाउँमा म आज तपाईहरुको बिचमा भन्छु, न्याय नपाएर लासले समेत मलामी नपाएको अवस्था छ। हेर्नुहोस्, मेरो बुवा नन्दप्रसाद अधिकारीको लास टिचिङ हस्पिटलमा राखिएको छ, आमा गङ्गामाया अधिकारीलाई वीर हस्पिटलमा लगेर राखिएको छ, मलाई जेल राखिएको थियो 3-4 वर्ष लामो समयमा जेल पनि बसेँ। म अहिले आफ्नै देशमा नागरिकताविहीन भएर शरणार्थी जस्तो जीवन जिइरहेको छु, जब न्यायको लागि कसैले पनि राष्ट्रका निकायहरूले न्यायको लागि बोलिदिएको छैन, गरिदिएका छैनन् र तपाईँहरूको बिचमा पीडा राख्दैछु। हिजो 20 वर्ष पहिला मैले भोगेको पीडा आज सबै देशमा यत्रतत्र छ। विदेशबाट लासहरू आउँछन्, नेपालमै अब देखिरहनु भएको छ न्याय नभएका अवस्थाहरू छन्, निर्मला पन्तहरू जस्ता बहिनीहरू चेलीबेटीहरू बलात्कार भइरहेको अवस्था छ। यावत अपराधै अपराध छ, घटना छ, समस्या छ भन्ने कुरा त तपाईँ हामी सबै जानकारै छौँ, जानकार छौँ नि। भनेपछि अब यसमा हामी के गर्न सकिन्छ त, के गर्ने त? अब समस्या त तपाईँले अघि पूर्ववक्ता साथीहरू सबैले भनेर जानुभयो, देशमा समस्या व्याप्त छ। अब यो व्याप्त समस्याको समाधान कसले दिन्छ त? त्यसैले यी विषयवस्तुहरूमा मैले तपाईँहरूलाई के भन्छु भने सबैलाई समानता, सबैलाई न्याय, अपराधीहरूलाई मृत्युदण्डसम्मको सजाय नीति हुनुपर्छ र जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ भन्ने कुरा यो देशमा सबैले भन्छन्, तर गरेनन् नि त। त्यसैले म भन्छु सबैलाई समानता, सबैलाई न्याय होस् र देशमा मृत्युदण्डसम्मको सजाय नीति होस्, हामीले त्यो गर्नुपर्छ। र हामीले केसँग बुझ्नुपर्छ भन्नु होला भने जस्तै अब आज तपाईँहरू यहाँ हुनुहुन्छ, जस्तै यहाँ यो कार्यक्रम सुनेर घर फर्किँदै गर्दा मान्नुहोस् तपाईँले जिउँदो हुँदामा के बुझ्नुपर्छ भने मलाई मार्नेहरू, मलाई बलात्कार गर्नेहरू, हामीमाथि अन्याय अत्याचार गर्नेहरूले हामी जिउँदो रहँदा नै हामीलाई मार्ने मान्छे र बलात्कार गर्ने मान्छेहरूलाई मृत्युदण्ड हुन्छ, भोलि उनीहरूले त्यो फाँसीको सजाय पाउँछन् भन्ने कुरा चाहिँ तपाईँ हामीले अहिले हाम्रो दिमागमा हुनु पर्यो नि त। तपाईँ हाम्रो अहिले हाम्रो दिमागले बुझ्नु पर्दैन कुरा ल भन्नु त। हामी अहिले जीवित छौँ, जीवित हुँदा नै हामीले हामीलाई बलात्कार गर्ने, हामीलाई मार्ने, हाम्रा छोरा नातेदार इष्टमित्रहरूलाई अन्याय अत्याचार गर्ने अपराधको पनि अब मृत्युदण्डका पनि चाहिँ कस्ता कस्ता मान्छेलाई मृत्युदण्ड दिने भन्ने कुरा पनि रह्यो। यो त बाँकी नै छ, तपाईँहरूसँग विभिन्न कुरामा बताउँला। तर पनि अहिले हामीले बुझ्नु पऱ्यो कि हामी यहाँबाट हामीलाई कसैले मार्यो, बलात्कार गर्यो भने त्यो अपराधी भोलि जिउँदो रहँदैन, मृत्युदण्ड पाउँछ, अथवा त्यसलाई के केसम्म दण्ड दिन सकिन्छ, तर त्यो रहँदैन। अब भ्रष्टाचार गर्यो, यो ठहर भयो, अब यो आउँदैन फर्केर, यसले मृत्युदण्ड पाउँछ भन्ने बुझ्नु पर्यो यो। अनि त्यसपछि यो सँगसँगै म भन्छु अब हामी यो समय सन्दर्भमा मान्नुहोस् हामी काङ्ग्रेस छौँ, ल मान्नुहोस् एमाले छौँ, माओवादी छौँ, रासपा छौँ, राजावादी छौँ, पुलिस छौँ, आर्मी छौँ, वकिल छौँ, न्यायाधीश छौँ, अभियन्ता छौँ, सबै यहाँ प्रधानमन्त्री राष्ट्रपति ल मान्नुहोस् सबै हुनुहुन्छ। तर अब यहाँ हामी सबै यहाँ छौँ, यहाँबाट हामी चिया खाएर उठेर गयौँ। हाम्रो घरमा जाँदै गर्दा हाम्रो घरमा श्रीमती आमा बहिनी अपहरण परेर बलात्कार भएर मारिए भने अब भन्नुहोस् यो पुलिस कस्तो खालको चाहिँ समाचार बनाउने, कस्तो खालको अनुसन्धान दिने, कस्तो खालको वकालत गर्ने, कस्तो मानव अधिकारको कुरा गर्ने, कस्तो न्यायको कुरा गर्ने, के न्याय गर्ने, के पाउँछौँ लो भन्नुहोस् त। हामी सबै यहाँ यति बेला सुन्नुहोस्, हामी काङ्ग्रेस, एमाले, माओवादी, पुलिस, आर्मी, वकिल, न्यायाधीश, पत्रकार, बुद्धिजीवी, नागरिक समाज, मानव अधिकारका सबै मान्छे छौँ यहाँ, ल सबै छौँ। अब भन्नुहोस् यो यहाँबाट चिया खाएर अथवा केही गरेर आफ्नो मिटिङ सकेर हामी घर जाँदैछौँ, प्रधान न्यायाधीश पनि यहीँ हुनुहुन्छ मान्नुहोस्। अब घरमा जाँदै गर्दा प्रधान न्यायाधीशको श्रीमतीलाई कसैले बलात्कार गरेर, अपहरण गरेर, बलात्कार गरेर मार्यो भने अब भन्नुहोस् यो देशमा कस्तो अनुसन्धान हुन्छ, समाचार कस्तो बन्छ, वकालत वकिलहरूले कस्तो गर्नुहुन्छ, न्यायाधीशहरूले कस्तो न्याय गर्नुहुन्छ, सुरक्षाको कुरा के रहन्छ ल भन्नुहोस् त, केही छ? ल तपाईँ नै भन्नुहोस् त के हुन्छ त्यहाँ, केही छ भने यो अवस्थामा मृत्युदण्डसम्मको सजाय हुनुपर्छ भनेर म तपाईँहरूलाई भन्छु। यस्तो अवस्थामा मृत्युदण्डको सजाय हुनुपर्छ, गर्नुपर्छ। यही हो हामीले दिन खोजेको सन्देश यो हो र यही हो तपाईँहरूलाई भन्न खोजेको कुरा, यही हो मैले तपाईँहरूलाई सिकाउन खोजेको कुरा, तपाईँहरूले जान्नुपर्ने कुरा हो। तपाईँहरूले अनि मैले भने अब यो सँगसँगै हामीले के यो सत्य कुरा त आउनु पर्यो, ठहरिनु पर्यो अपराधीहरू हेर्नु। त्यसैले म भन्छु सत्य, न्याय, निसाफ, इन्साफ, 3 करोड नेपाली जनताको भविष्य नेपालमै ग्यारेन्टी गरेर पूर्ण विचारका साथ मृत्युदण्डको सजाय नीतिलाई स्वीकार गरेर जनतालाई पूर्ण हक अधिकार सम्पन्न बनाउने गरी घर घर जन जन मन मन जोड्ने आवाजसहित हामी निस्किनुपर्छ। पक्ष विपक्ष, वाद विवाद, विभाजन, अनेक प्रकारका विभेदहरू हुनु हुँदैन। नीतिगत रूपबाट हामी स्पष्ट हुनुपर्छ। हामी नीतिगत रूपबाट स्पष्ट भयौँ भने हामीलाई समस्या हुँदैन। त्यसैले नीतिगत रूपबाट स्पष्ट हुनुपर्छ। मैले फेरि पनि हजुरलाई भने, यो शब्द सत्य, न्याय, निसाफ, इन्साफ, 3 करोड नेपालीको भविष्य जति छ त्यसको भविष्य नेपालमै ग्यारेन्टी गर्ने गरेर जनतालाई पूर्ण हक अधिकार सम्पन्न बनाउने गरी घर घर जन जन मन मन जोड्ने आवाजसहित मृत्युदण्डको नीतिलाई स्वीकार गरेर पक्ष विपक्षमा विभाजित नभई, विभाजनको कुरा नगरी, असमानताको कुरा नगरी, विभेदका कुरा नगरी नीतिगत रूपबाट हामी स्पष्ट भएपछि त हामी सबै अडेनौँ। हामी कोही कतै दायाँ बायाँ भयौँ त कतै हुँदैनौँ नि हेर्नुहोस्। त्यसैले यो नीतिबाट हामी हिँड्नु पर्यो, हामीले बुझ्नु पर्यो। अनि त्यसपछि अहिले देख्नु भएको छ हिंसा, नरसंहार भएको छ, हिंसावादी, हिंसाको कुरा, हिंसाको काम गरेको छ, निर्माणको कुरा गरेको छ। हुनुपर्ने सेवा, उत्पादन र निर्माण काम भएको छ हत्या, हिंसा, भ्रष्टाचार, बलात्कार, तस्करी, होइन त? उल्टो भएको छ नि। यसले कसरी पत्याउने लो भन्नुहोस् त? निर्माण गर्ने भनेको छ, न्याय गर्ने भनेको छ, सुशासन गर्ने भनेको छ, काम के गरेको छ? भ्रष्टाचार गरेको छ। भनेपछि अब यो विचार र सिद्धान्त त मिलेन नि त। अनि विचार र सिद्धान्त मिलाएर लानु पर्यो। यो पनि कुरा, यो कुरा पनि हामी सबैतिर उठ्नु पर्यो। तपाईँ हामी नै हो सबैतिर। त्यसले गर्दाखेरि तपाईँ हामी नै हो सबैतिर। त्यसैले गर्दाखेरिमा चाहिँ साउन्ड निर्माणको कुरा गर्नु पर्यो। अनि यसमा हामी उठ्न, अब हामी नै हो गर्ने मान्छे, कसले गर्छ र? त्यसैले अब हामीले एउटा हामी नै जाग्नु पर्यो र विचार महत्त्वपूर्ण हुन्छ। विचारपछि घटना रहन्छ र घटनापछि व्यक्तिका कुरा रहन्छन्। त्यसैले विचार, घटना र व्यक्ति यी सबैलाई मिलाएर लिएर जाँदा यो गर्छ कि गर्दैन मान्छेले, यो गर्छ कि गर्दैन मान्छेले, गर्छन् कि गर्दैनन्। अनि त्यसपछि हामीले जस्तै अब तपाईँलाई म फेरि पनि धेरै कुराहरू भन्छु, जस्तै तपाईँहरूले भोट हालेर पठाएको मान्छे काङ्ग्रेस, एमाले, माओवादी जोसुकै होस्, भोट हालेर जिताएर पठाउनुहुन्छ र तपाईँले सोध्ने गर्नुभएको छ त्यहाँ, त्यो भोट हालेर गएको मान्छेले भोलि तपाईँको घरमा कुनै घटना हुँदाखेरिमा त्यो तपाईँले पछि लागेको नेता र पार्टीले तपाईँलाई न्यायिक नीति के दिन्छ त? नीति नै छैन। तपाईँ र हामी, अनि हामीले भ्रष्टाचार गर्न चाहिँ अपराध गर्नको लागि त पठाएको होइन नि त। भनेपछि हामीले पनि के कुरा बुझ्नु पर्यो भने हामीले भ्रष्टाचार गर्न गएको, अपराध गर्न गएको, तपाईँ अपराध गर्न गएका होइन नि त। त्यो मान्छेले उनीहरूले के बुझ्नु पर्यो भने हामीले पनि भ्रष्टाचार गऱ्यौँ भने, अन्याय गऱ्यौँ भने मृत्युदण्ड पाउँछौँ भनेर बुझ्नु पर्यो। हतियार त दिएको हो नि त हामीले, उहाँहरूलाई हतियार त दिएको नि त, हस्ताक्षर गर्ने हतियार त हामीले दिएको हो नि त। भने त्यो हतियारको, त्यो हस्ताक्षर गर्ने हतियारको दुरुपयोग किन गर्नुहुन्छ उहाँहरूले? यो कुरा पनि हामीले जान्न जरुरी छ। त्यसैले म यहाँहरूलाई पटक पटक एउटै कुरा नभए पनि पटक पटक एउटै कुरा जस्तो लागे पनि हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ हामी स्वतन्त्र हुनु पर्यो, हामीलाई अधिकार सम्पन्न बनाउनु पर्यो। हामी अधिकार सम्पन्न भयौँ भने हाम्रो कुरा बिक्छ, हाम्रो कुरा लागु हुन्छ र हाम्रो प्रतिनिधिले हाम्रो लागि काम गर्छ भने अहिले हाम्रो लागि काम गरिरहेको अवस्था छैन। त्यसैले धेरैलाई गाली गरिरहनु भन्दा पनि अब हामी नीतिगत रूपबाट म तपाईँलाई भन्छु, अन्तिममा के भन्छु भने यो सबैलाई न्याय, सबैलाई समानता, सबैलाई न्याय, अपराधीलाई मृत्युदण्डको सम्मको सजाय नीतिमा हामी पुगौँ। सत्य, न्याय, निसाफ, इन्साफ, 3 करोड नेपालीको भविष्य नेपालमै ग्यारेन्टी गर्ने गरेर मृत्युदण्डको नीतिलाई स्वीकार गरेर जनतालाई अधिकार सम्पन्न बनाउने गरी घर घर जन जन र मन मन जोड्ने आवाजसहित हामी जुटौँ। भनेपछि हामी कुन घरमा जोडेनौँ ल भन्नुहोस् त? हामी एउटा घरमा व्यक्ति साना साना बच्चादेखि लिएर हजुरबुवासम्मका उमेरका हामी सबै छौँ नि। भनेपछि हाम्रो सानो बच्चाले पनि के बुझ्नु पर्यो भने हामीलाई अपहरण गरेर लिएर गएर मार्ने मान्छेले मृत्युदण्ड पाउँछ। बच्चादेखि लिएर गएर बुढासम्मको मान्छेहरूले यही कुरा बुझुन्, यही कुरा बुझ्नुहुनेछ र यसरी नै हामी जुटौँ र यो विचारमा एकीकृत हौँ। नेतासँग नीति होस् र नीतिसहित हामी एकता हौँ है। हामी कतै पक्ष विपक्ष विभाजन, नीतिगत रूपबाट एकता भएर हामी काम गरौँ भन्ने सन्देश चाहिँ म तपाईँलाई दिँदै यहाँहरूबाट चाहिँ अब धेरै साथीहरू हुनुहुन्छ, सबैलाई चाहिँ पालै पालो बोल्ने मौका पनि दिनुपर्ने हुन्छ, अन्तर्क्रिया कार्यक्रम भनेकै छौँ। त्यसैले यति भन्दै म चाहिँ आफ्नो दुई शब्द यहीँ तपाईँहरूसँग राख्दै यहाँहरूसँग बिदा हुन्छु। हस्, नमस्कार है।